ए, मेरो मामु घर भक्तपुर हो, त्यही भएर।
ए हजुर, कहाँनिर हो तपाईँ?
म खरेपाटी।
ए।
मेरो नाम चाहिँ रबिन मखाते।
हजुर।
मेरो जिल्ला रामेछाप, दोरम्बा गाउँपालिका।
हजुर। ए।
मेरो चाहिँ युवराज गान्छाकी मगर, घर धनकुटा महालक्ष्मी 2।
ए, हजुरको?
म प्रेमराज कँडेल, घर घरबसी गाउँपालिका।
ए, हजुर पनि भनिहाल्नुहोस् न।
मेरो नाम भूपल कुमार सिजाली मगर, हेटौँडा बस्नु, स्थायी ठेगाना चाहिँ बागमती गाउँपालिका 9, बस्नु चाहिँ हेटौँडा।
अनि हाम्रो भाइको?
हजुर, मेरो चाहिँ
हाम्रो ग्ल्यामरस भाइ।
म चाहिँ उदय लामा ब्लुन, मेरो नि घर हेटौँडा, मनरी गाउँपालिका वडा नम्बर 5।
अनि उहाँको बिस्तारै बोल्नुहोस् न।
मेरो केशर बहादुर परियार, घर धादिङ, नगरपालिका 2।
धादिङ। धादिङ।
हजुर, धादिङ।
धादिङ कहाँनिर?
मेरो सिरान बजार
सिरान बजार। ए।
3 गरे भने मलाई चाहिँ।
म पनि धादिङै हो। म माथि कटुन्जेको।
कटुन्जे।
सेमजङ्गा।
हाम्रो यता डाँडा गाउँ पऱ्यो। साँखु बसात।
साँखु।
साँखु बसात।
तपाईँको
कन्ट्र्याक्ट एकदम राम्रो दिएको छ, उमो प्रासै दिएको छ होइन। त्यो हिसाबले 1/4बाट नेक्स्ट इयरसम्मको छ।
यहीँ छ पेपर हेर्नु।
त्यही भएर त उनीहरूले अब सबै
सबैको
यो चाहिँ तपाईँको वर्क पर्मिट भयो होइन?
अर्को पनि छ त्यही।
यो भयो।
कम्पनीले गरेको वर्क पर्मिट चाहिँ यहाँ छ।
वर्क पर्मिट भयो, पेसल भयो।
सबै
त्यो
यो त मेरो नाम रहेछ नि, को हो मेरो नाम? तपाईँ नाम उदय हो? ल ठिक छ। अनि यो वर्क पर्मिट भयो, यो कन्ट्र्याक्ट हो। वर्क पर्मिटको आधारमा कन्ट्र्याक्ट दिएको छ।
सबैलाई सेम हो यो?
सेम हो, एउटै हो। ऊ छ कि छैन, के अरे लिगली छ कि छैन र तपाईँहरूको इन्सुरेन्स छ कि छैन भन्नुभयो। अनि इन्सुरेन्स त हाम्रो पेपरमा त छैन हाम्रो हातमा त। अनि मैले उहाँलाई सोद्धाखेरि उहाँले भन्नु, म अहिले काममा छु, म बाहिर आएर रिप्लाई दिन्छु नभए जस राम्रो गर्नुभयो। अनि तपाईँको सबैको इन्सुरेन्स छ, त्यसको आधारबाट तपाईँहरूलाई पाउने सेवा सुविधा सबै पाउँछ, ढुक्क हुनुहोस् भन्नुभयो। अनि त्यताबाट यसो सरस्वती बुझ्दा चाहिँ जे होस् कम्पनीले पनि राम्रै दिएको हो कि भन्ने लाग्छ। तर एउटा दुःख लाग्दो कुरो चाहिँ के लाग्छ भने आजसम्म कम्तीमा मैले फ्राइडे 13 तारिकमा भएको, आज 18-19 हुँदासम्म पनि कम्पनीको कोअर्डिनेटर बाहेक त्यही पनि हामीले सम्पर्क गरेर को कहाँ छ के छ भन्ने ऊ मात्रै एउटा उमा आएको छ। कमसेकम होस्टेलमा राखेपछि उहाँहरूको पनि जिम्मा हुन्थ्यो नि त, के छ कस्तो छ अवस्था अपडेट लिनुपर्ने, त्यो चाहिँ लिएको छैन। अलिक दुःख लाग्दो कुरो हो। अब सायद होला उहाँहरूले गर्नुपर्ने कुरा, सरकारले दिनुपर्ने कुरा ब्याकग्राउन्डमा होला, तर यसो अन the spot आफ्नो एउटा स्टाफ हो नि त, यस्तो भए पनि उहाँ के को अवस्थामा छ, को कस्तो अवस्थामा छ, क्रिटिकल को को छ, कुन अवस्थामा छ भनेर चाहिँ आएर बुझ्नु चाहिँ भएको छैन।
सोधपुछ
यो चाहिँ अलिक दुःख लाग्दो कुरो, त्यसमा चाहिँ अलिक चित्त दुख्छ हामीलाई। त्यही हो। जस्तो तपाईँहरू त आउनुभयो, हामी मानौँ न एउटा माया मोह, एउटा नेपाली दाजुभाइको नाताले सङ्घ संस्था आबद्ध भएर यति सहयोग गर्दा पनि हामीलाई के हुन्छ भने फिलिङ होइन, त्यो चाहिँ कम्पनीबाट चाहिँ पाएन
एउटा यस्तो हामी विदेशमा मेन कुरा भनेको हामीलाई चाहिँ एउटा एटलिस्ट कसैले चाहिँ एउटा हात थमाइदियो भने पनि ठुलो कुरो हुन्छ क्या।
हो, त्यो
किनभने लोन्लिनेस भनेको कुरा पनि एउटा कोही छैन कोही भएन भने जस्तो अब हामीसँग तपाईँहरूसँग भेटमा आयौँ, त्यो भएपछि तपाईँलाई एउटा आधार हुन्छ, कोही मेरो आफ्नो पनि छ है भन्ने हुन्छ। अनि अर्को कुरो तपाईँको पेसेलहरू सबैजनाको छ है?
सबै।
गुड। त्यही भएको आएर पेसलको आधारमा उनीहरूले जुस तिर्यो, जुस भन्छ यसलाई होइन, इन्सुरेन्स भन्छ, इन्सुरेन्स तिरेको छ, इन्सुरेन्स चार्जहरू तिरेको रहेछ। त्यो भएको भएर तपाईँलाई सजिलो भयो उपचार गर्नको लागि होइन। त्यो चाहिँ एकदम प्लस पोइन्ट भयो, काम फ्रीमा उपचार भयो, यताउति भयो, फलोअप पनि त्यही अनुसारको हुन्छ। तपाईँलाई लैजाने यताउति गर्ने ड्राइभरले अझै पनि लैरहेको छ कि?
होइन, उहाँको सिलसिलामा चाहिँ हिजो भन्नुभएको छ,
हिजो भर्खर मात्रै डिस्चार्ज भएको।
भर्खर ल्याएँ मलाई चाहिँ।
एक हप्तामा उहाँलाई चाहिँ डक्टरले हस्पिटलमा फलोअपमा राखेको हुँदाखेरि उहाँलाई चाहिँ लिन आउँछ भन्नुभएको छ। यति चाहिँ बुझिन, अरूमा चाहिँ कसैमा त्यस्तो रेस्पोन्स आएको छैन।
ए,
जस्तो उहाँलाई पनि फलोअपमा राख्नुपर्ने व्यक्ति हो, तर उहाँलाई त्यो आएन।
दुईवटा हेलिकप्टर ल्याएर एकजना तपाईँलाई लिएर गयो, अरू
हजुर, अनि अर्को चाहिँ कसलाई लग्यो मैले?
एउटा भियतनामी
लेडिज भेटनामी केटी
लेडिजलाई लिएर गयो।
लेडिज भन्ने थियो।
ए उहाँ पनि यहीँको हो कि?
यहीँ माथि
यही कम्पनी यहीँ माथि।
ए ओके, अँ त्यही त ठिक छ। अब जेनरली आफ्नो चाहिँ हेल्थको केयर गर्नुहोस् होइन। मेन कुरा वेल्थ भने आउँदै गर्छ, जब हेल्थ भएपछि न वेल्थ हुने हो नि होइन।
सकिएको मान्छे हो नि हामी, घटना परिस्थिति हेर्दा त
तर एउटा चाहिँ ठुलो दशा कट्यो पनि एउटा मानौँ होइन, किनभने जे हुन्छ राम्रैको लागि भन्छ नि।
हजुर।
अब यसले चाहिँ एउटा जीवन, एउटा नयाँ जीवन पाइयो भने जस्तो होइन।
जीवन पाइयो झन्डै गइसके।
अब त्यो भयो, हामीलाई पनि अचम्म लाग्यो, नेपाली भनेको छ, यताउति भनेको छ, न्युज पनि आइहाल्यो त्यही दिनमा थाहा भयो। अनि त्यही दिनमा हाम्रो स्पोर्ट प्रोग्राम हुँदै थियो, फोन गऱ्यौँ, यता सोध्छौँ उता सोध्छौँ, कसैलाई थाहा छैन भन्ने हुन्छ है। हामीले धेरै इन्क्वायरी गर्न खोज्यौँ कि, किनभने त्यहाँ चाहिँ हाम्रो फुटबल के भलिबलको म्याच हुँदै थियो, भलिबल खेल्ने ठ्याक्कै 11जना भनेपछि ठ्याक्कै हामीलाई त मिल्यो क्या, 10-11 जनै आउनुपर्ने हो, 10-11 जनै उताबाट चाहिँ त्यो छ।
हजुर
हामीले फोन गर्दा सबैजना ठिक छ, अनि को छ भन्दाखेरि कनेक्सन तपाईँहरूको कोहीसँग रहन्छ फेरि यता।
कोही पनि छ।
हजुर।
अनि सोधपुछ गर्दा त्यस्तो उसतिर त कोही पनि छैन भन्नुहुन्छ, जसले पनि छैन, थाहा छैन थाहा छैन भन्ने भएपछि पछि कनेक्सन भयो। अनि बोधराज सरले पनि उ गर्नुभयो, तपाईँहरूलाई भेट्न पनि आउनुभयो होइन।
हजुर हजुर
उहाँले पनि धेरै हेल्प गर्नुभयो तपाईँहरूलाई। हामीले तपाईँको नम्बरहरू सबै पायौँ। त्यसपछि अब कहिले अब हेर्नु सबैजना हामी पनि काम गर्ने मान्छे हो, यहाँ सबैजना काम नै गर्ने हो होइन।
हजुर
अब आज एउटा चाहिँ राम्रो माहौल, किनभने आज छुट्टी हो, पुरै पोल्यान्डभरि छुट्टी छ, बोले चाउ के भन्छ त्यो, अनि त्यो हिसाबले चाहिँ हामी अब छुट्टीको मौका पाएर आउने कोसिस गऱ्यौँ।
हजुर
तपाईँहरूलाई कस्तो छ के छ, एकजना त अझै हामीले सोचिरहेको थियौँ हस्पिटलमै हुनुहुन्छ कि भनेर, तपाईँ
मलाई चाहिँ हिजो राति ल्याइदियो,
उहाँ नै हिजो ल्याउनु
वहीँ हो।
राति लगभग 5, 5:30 बजीतिर ल्याइदिएको थियो होला।
ए ठिक छ। भनेपछि एकपट्टि यो खुट्टा मात्रै तपाईँको हेर्न मिल्छ?
हजुर, यो खुट्टामा चाहिँ
देखाउनुहोस्।
मिल्छ मिल्छ।
दुई ठाउँमा यो घुँडामुनि र त्यो गोलीगाँठानिर दुई ठाउँमा चाहिँ भएको छ। अनि यहाँनिर माथि यस्तोमा यस्तोमा र अनि घुँडामुनि दुई ठाउँमा।
गोलीगाँठो भने उता त्यहाँ तल। ए अँ ओके,
अनि यो बङ्गाराको हड्डी यहाँ यो पनि चर्केको छ अरे, यो खानालाई आँ गर्नलाई अलिक नहुने नै छ।
आँखामा
अब यो बिस्तारै आफै ठिक हुन्छ भनेको छ।
के अनि उहाँलाई?
म त छातीमा।
उहाँलाई चाहिँ छातीमा जखम परेको रहेछ।
ए
धेरै बोल्नु नआउने अनि उठाउनु सुताउनु पर्ने, त्यही भएर उहाँलाई रेस्ट चाहिँ एकदमै आवश्यकता।
ठिक छ ठिक छ।
धन्न म चाहिँ ड्युटी
उहाँहरूको सिफ्ट अर्को
तपाईँको ल
सिफ्ट छुट्टै कि,
उहाँको अर्कै सिफ्ट थियो,
ठिक छ। तपाईँको ड्युटी चाहिँ डेमा हुन्छ कि नाइटमा?
डेमा
एक हप्ता डेमा हुन्छ, एक हप्ता नाइटमा, राति हुन्छ, एक एक हप्ताको चेन्ज हुन्छ।
एक एक हप्ताको सिफ्ट
ए यहाँबाट कति टाढा छ?
यहाँबाट छ 17-18
लगभग 14।
16 किलोमिटर समथिङ यस्तै छ,
त्यस्तै त्यस्तै छ।
ए अँ त्यो त टाढा रहेछ अलिकति।
14-16 किलोमिटर त्यस्तै छ।
अरू बेला अब त्यही 20 मिनट 18 मिनट लाउँथ्यो। यो ड्राइभरले 2-3 दिन भएको थियो, 10 मिनट 11 मिनटमा पुर्याउँथ्यो।
अस्ति बेताल पनि त्यस्तै भएको थियो क्या।
त्यही दिन अगाडि दिन अलिकति ढिलो जाने दिन पनि चिप्लिसक्यो। अनि उताबाट एकचोटि फर्किँदा पनि त्यो मेमोरी छ, के गर्ने क्रम फोन दिने क्रममा है अर्को रुटमा हालिसक्यो क्या, यस्तो गरेको त्यो बेला पनि अलिकति
अर्को रुटमा हालिसकेको थियो।
अनि एउटा कुरा मैले तपाईँको कुरा अलिकति काटेँ, त्यो ड्राइभरले चाहिँ अलिकति ओभरलोड हाले आवश्यकभन्दा बढी भन्ने कुरा नि त्यो यो हो कि के हो?
केयर चाहिँ ओभरलोड भन्नाले अर्को गाडी
ओ होइन, ओभरलोड त भएन सायद,
अनि तपाईँको गाडी हो,
ओभरलोड होइन होला सर,
किनकि तिन तिनजना बस्ने सिटमा चार चारजना हालेको नि त।
हो।
होइन। अब यस्तो त्यो चाहिँ अब हामी जान्दिनँ, यातायात विभागले के छुट्याएको छ यहाँ। अब भन्न चाहिँ अगाडि दिन
तपाईँको भ्यान जस्तो थियो।
हजुर, बिहान
8जनाको सिट हो, तर 10जना राखियो 11जना भन्ने हो। नेपालमा जस्तै कि एउटा माइक्रो भनौँ न, त्यही हो।
हाल्न त त्यसरी नै हालिन्थ्यो कि, जहिले जहिले त्यसरी हालिन्थ्यो।
नेपालमा पनि त्यही 9जनाको सिटमा 11जना हाल्छ भने जस्तै हो।
9जनाको सिट हुन्छ क्या त्यहाँ, चढ्न मिल्ने भनेको त्यो गाडीको 9जना हो क्या।
पछाडि 3जना, बिचमा 3जना, प्लस माथि 2जना होला, 8जनाको सिट हो
अगाडि दुईजना, आठजना।
हामीलाई 14जनासम्म हालेर ल्याएको त्यही गाडीमा
वास्तविकमा भएको चाहिँ त्यो होला। जस्तो नेपालको माइक्रो गाडी र यसलाई कम्पेयर गऱ्यो भने केही फरक पर्दैन, त्यही नै हो।
काखमा पो राखेर ल्याउँथ्यो त नि।
त्यही त, मिस्टेक भएन भने त अब सकिएको भने मिस्टेक भयो भने त त्यही त हो नि, चेक गर्नु पनि त्यही हो। मिस्टेक भयो भने अटोमेटिक थाहा हुन्छ होइन।
हाम्रो सिटमा चाहिँ मान्छे पातलो पातलो छ कि, यो छोरी मान्छेहरू पातलो पातलो भएर ठुलो
अनि पुलिसमा केही यताउति कुराहरू भएको थियो, पुलिसहरू आएको थियो कि के?
पुलिसले त्यस्तो केही गरेन, उहाँले अन the स्पोटमा र अनि हस्पिटलमा आयो।
स्पोर्टमा आयो, पछि हस्पिटलमा आयो। स्पोर्टमा आएर त्यो पासपोर्ट सासपोर्ट यता
त्यसपछि कुनै पनि यो गरेन।
तपाईँहरूसँग केही लियो कि केही कुरा सोध्यो?
पासपोर्ट लियो।
हाम्रो कार्ड प्लस पासपोर्ट खोज्यो, त्यसपछि उहाँहरूले सबै अल राइट
अनि प्रेसरमा
हामी चाहिँ केही कुरा गरेन।
भनेर गयो। त्यसमा के
हामीसँग त्यति साह्रो कन्भर्सेसन भएन।
एभ्रिथिङ गुड यो भनेर गयो,
त्यो ठ्याक्क पेट्रोल पम्प अगाडि भएकोले गर्दा क्यामेराले पनि सायद क्याच गर्यो होला।
क्याच गर्यो।
अलिकति त्यो सानो घरहरू पनि छ नि त, बस्ती पनि छ सानो।
अनि त्यो ड्राइभरलाई यताउति केही एक्सन केही कुरा भएन?
अब त्यो यहाँको
त्यो विषयमा
होइन, त
कानुनी
ड्राइभरै कहाँ छ
भएकै छैन।
अनुसार चाहिँ अब के कस्तो छ इन्क्वायरी हामीले त्यो त हामीलाई थाहा भएन।
होइन, ड्राइभर र म एउटा हस्पिटल गएको, हामीलाई 3 घन्टा 4 घन्टा राखेर बिदा दिइहाल्यो।
यहाँको अनुसार कानुन के छ, उहाँलाई इन्क्वायरी गर्ने दुई पक्षलाई के छ, त्यो अब सम्बन्धित निकायले गर्यो होला, त्यो हामीलाई जानकारी भएन।
अहिले भर्खर आएको थियो खै
त्यसपछि अहिले तपाईँहरू अहिले सबैजना छुट्टीमै बस्नु भएको छ कि के?
छुट्टी नै
भनेपछि कोही पनि जानु भएको छैन काममा? तपाईँ पनि जानु भएको?
म त गइरहेको
एक्सिडेन्ट बाहेक सबै ड्युटी।
ए, भनेपछि तपाईँहरू कोही पनि गएको छैन, उहाँ एकजना त्यहाँ गाडीमा नभएको मान्छे चाहिँ काममा गइरहनु भएको छ।
गइरहनु भएको छ, हजुर।
ओके, अनि तपाईँहरूलाई कन्ट्र्याक्ट कस्तो खालको दिएको?
कन्ट्र्याक्ट मैले सेयर गरेको थिएँ।
त्यो निकाल्नु त नि।
कन्ट्याक्ट सेयर गरेको थिएँ।
त्यही मेरो ब्यागमै छ।
कसलाई?
ठिक छ, हामीले पाएको छैन, त्यो पनि केही छैन।
कुलबार सर।
ठिक छ, ठिक छ।
कुलबार सरलाई
यहाँ देखाउनुहोस् न।
कहाँ छ भन्नु?
उहाँले भन्नुभयो ठिक।
कहाँनिर छ?
होइन, उहाँहरू उच तिनजना उचबाट आउनु भएको छ। हामी चाहिँ यहाँ बिचमा यहाँ भुत्नोमा पनि यहाँ नेपालीहरू हुनुहुँदो रहेछ। भुत्नोमा नेपालीहरू साथीहरूसँग भेटेर अनि त्यसपछि हामी दुईजना चाहिँ वार्साबाट आएको। अब तपाईँहरूको मेन कुरा के कस्तो छ सिचुएसन त्यो हेर्नलाई खास आएको होइन। अनि अर्को कुरो अब फोनमा उहाँसँग एकचोटि मैले कुरा गरेको थिएँ। अनि तपाईँ दुईजना मध्ये एकजनासँग कुरा गरेको थिएँ मैले सायद।
उहाँसँग नै भएको थियो, प्रायः सबैजनासँग भएको छु म। मेरो चाहिँ कुलबार सरलाई
तपाईँको नम्बर सबभन्दा अगाडि राखेको थिएँ कि त्यही भएर।
मैले नै त्यो गरेर गरेको थियो, अपडेट दिएको नै मैले हो। फेरि दाइ र हामी आएको हुँदा सबै उहाँहरू।
त्यही त, झन् उहाँको त कति बिजोग भएर चाहिँ मोबाइल हराएर हिजोको अस्ति मोबाइल किनेर पठाएको रहेछ उहाँहरूले, अनि कन्ट्याक्टमा आउनलाई।
होइन,
मोबाइल भेटेको।
अनि
मोबाइल हरायो अनि म त कोही अब त्यहाँ
माथि भाइलाई पनि भेट्दा पनि भेट्यौँ।
अलिक सजिलो भयो कि हामी अगाडि आएपछि चाहिँ हामीले साथीहरूको अपडेट दिनु पाएँ, अनि अपडेट गर्दै तपाईँहरूलाई अपडेट गर्नु पाएँ। मैले नै गरिरहेको तपाईँहरूलाई जति पनि लिस्टहरू गरिरहेको थिएँ। अनि मैले पहिलो प्रोफाइलमा उहाँ र उहाँलाई चाहिँ
होइन, मैले टिकटकमा एउटा पोस्ट गरेर हालेँ, त्यो एकजनाले कमेन्ट गर्नु भएको रहेछ, त्यही आधारमा फलो गरेर कन्ट्याक्ट मिलायो क्या त्यहीँबाट चाहिँ कन्ट्याक्ट मिल्यो क्या।
दाइले गर्नुभएको थियो, मैले नि हेरेको थिएँ।
माथि पनि जाउँला होइन, केही भएन। अब
दाइले अनि भाइ अपडेट चाहियो म मागिरहेको छु भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यहाँतिर उ गरेको थिएन, दाइले हस्पिटल
अनि रोमानियाबाट त तपाईँहरू एकअर्कामा चिनजान भएर आउनु भएको कि यहीँ आएपछि?
हामी तिनजना चाहिँ
डिफ्रेन्ट डिफ्रेन्ट टाइममा आएको हो।
ए, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा।
उहाँहरू अब बिफोर 1 मन्थ अगाडि नै, हामी अलिक पछाडि, हामीहरू मसँग आएको साथीहरू चाहिँ भाइ र म।
एक महिना पछाडि म आइपुगेँ, त्यस पछाडि अलि 10-15 दिन पछाडि आउनु
उहाँ चाहिँ हामी आएको।
सबैजनाको नाम भन्नु न एकचोटि सर र मैले एकछिन, हजुर।
मेरो नाम चाहिँ राजीव बलदेवा। राजीव बलदेवा।
राजीव बलदेवा, घर?
त्यो सिट सानो भन्दा पनि त्यो सोरिएर आयो क्या, सिट सोरिएर आउँदाखेरि
उहाँ पनि नेपाली हो कि? कस्तो रातो भएर रहेछ नि।
यो त यो कुतो लगाएर होला दबाईको।
ए, दबाईको।
मेडिकल त्यो बेटाडिनहरू के के यो हस्पिटलकै होला।
पेन हुन्छ है?
हजुर, दुख्छ, दुखेपछि ज्वरो आउँछ।
छैन, दबाई छ, सबै ट्याब्लेटहरू राखेको छ, इन्जेक्सन दिएको छ यिनीहरूले।
भित्रभित्र गिटी भएको छ।
यो त फ्रिजमा छ।
इन्जेक्सन चाहिँ कहाँ छ?
फ्रिजमा राखेको।